सबैभन्दा पहिला त गुरुजीलाई प्रणाम गर्न चाहन्छु। माताजी पनि आउनुभएको छ। योभन्दा पहिला मैले मेरो बुवा मम्मीलाई लिएर आएको थिएँ गुरुजीलाई भेट्नको लागि। आज गुरुजीले माताजीलाई ल्याउनु भएको छ, यो पनि एकदमै खुसी लागेको छ। र प्रभुजीलाई पनि प्रणाम गर्न चाहेँ। बलरामजीले यस्तो कार्यक्रम गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा प्रश्न मेरो अथवा सम्पूर्ण जापानमा बस्ने अथवा नेपालमा बस्ने सम्पूर्णको समेटेर मैले एउटा प्रश्न लिएर आएको छु गुरुजीको लागि। पक्कै पनि यो प्रश्नको उत्तर दिइसकेपछि धेरैलाई सहयोग मिल्नेछ भन्ने अपेक्षा पनि राखेको छु। म प्रश्न सोध्न चाहन्छु गुरुजी, हुन्छ?
लेखेरै ल्याउनु भएको छ।
यो जसले धेरै भगवान मान्छ नि गुरुजी, भगवानको आराधना गर्छ, भगवान जतिखेर पनि जपेको हुन्छ, त्यस्तो व्यक्तिलाई मलाई भगवानले हेरेनन्, मलाई दुःख भयो, भगवान कहाँ छन् र, यत्रो पूजा गरेको छु, यत्रो भगवानको बारेमा मैले कीर्तनहरू गाएको छु, तर पनि मलाई दुःख छ। जसले भगवानलाई मान्दै मान्दैन, नास्तिक छ, जसले भगवान छ भनेर यो संसारमा उसले कहिल्यै पनि सोच्दैन, ती व्यक्तिहरू एकदमै खुसी छन्, धनी तिनै मान्छेहरू छन्, खुसी तिनीहरू छन्। र भगवान मान्ने र भगवानलाई जसले आराधना गर्छन् ती सधैँभरि दुखी छन्। अहिले मात्रै होइन, धेरै वर्षदेखि देखिरहेको। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र साँच्चीकै भगवानलाई आराधना गर्ने, भगवान छन् भन्ने जसले विश्वास गर्छ ती मान्छेहरूले कसरी सुखी प्राप्त गर्छन्? किनकि भगवानलाई त उनीहरूले पनि नजिकबाट देखेका होलान्। यो परीक्षा हो के हो, यसको बारेमा कृपया भनिदिनु होला।
ओके, आज धेरै डिप डिप सब्जेक्ट म्याटरको क्वेसनहरू आइरहेछ। This is like interesting. मैले अघि पनि होइन, उहाँको प्रश्नमा मैले एन्सर दिइसकेँ कि कतिपय चिज हामीले गरेको चिजलाई हामी भगवान्लाई गाली गर्ने गर्छौँ, होइन? तर त्यसको हकदार हामीहरू हुन्छौँ। एउटा भगवान्ले हामीलाई सृष्टि गर्दाखेरि एउटा चिज चाहिँ के बनाउनु भने स्वतन्त्रता, होइन? उहाँले हामीलाई फ्रिडम दिनुभएको छ, freedom to do anything you want, होइन? त्यसलाई श्रीमद् भागवतममा कसरी डिफाइन गरेको छ भन्दाखेरि एउटै रुखमा सेम टाइपको चरा दुईटा छ, एउटा आँगामा बसेको छ, एउटाले फल खाइरहेको छ, अर्कोले वाच गरिरहेको छ, अर्कोले खाँदैन। सो फल नखाने चरा परमात्मा, फल खाने चरा आत्मा, होइन? सो जुन दिन त्यो चराले फल खान छोड्छ त्यो चरा पनि मुक्त हुन्छ, होइन? किन अध्याय 13 भगवद् गीताको तपाईँले पढ्नुभयो भने होइन, क्षेत्रज्ञ भन्ने कुरा आउँछ। क्षेत्रज्ञ भनेको होइन, यो क्षेत्र भनेको यो भौतिक संसार, र क्षेत्रज्ञ भनेको त्यसको ज्ञाता। दुईजना छ, आत्मा र परमात्मा। दुइटैसँग एबिलिटी छ to manipulate this world, right? So अब यो संसारबाट म्यानिपुलेट गर्ने हो कि यो संसारबाट म्यानिपुलेट हुने हो? किनभने फल खायो भने म्यानिपुलेट हुन्छ, फल खाएन भने म्यानिपुलेट हुँदैन, होइन? त्यही भएर मैले भन्न खोजेको के भन्दाखेरि जबसम्म तपाईँ यो शारीरिक लेभलबाट आफ्नो कन्सियसनेस माथि उठाउनुहुन्न तबसम्म यो क्वेसनको एन्सर बुझ्नुहुन्न, होइन? सो जबसम्म हामी यो संसारमा जब आसक्त छौँ, म खानाको अधीनमा छु, म लुगाको अधीनमा छु, म ब्रान्डको अधीनमा छु, म कन्ट्रीको अधीनमा छु, होइन? मलाई नेपालभन्दा जापानको झलमल छलमल एकदम टिल्लो बाटोले मलाई एट्र्याक्ट गर्छ भने त त्यो व्यक्तिले भगवान् कसरी खोज्ने? होइन? भगवान् is something which sublime, some subtle sublime, होइन? एकदम माथिको कुरा हो कि है। र भौतिक जस्तै ध्रुव महाराजले पनि त होइन, जब उसको सौतेनी आमाले काखमा बस्नु दिएन नि त बाउ, झाक बाउभन्दा ठुलो राज्य बनाएर देखाउँछु भनेर गएको नि त, होइन? तर लकी राम्रो आमा पऱ्यो कि, होइन? सुनीति, होइन? आजकल त्यस्तो आमा छैन, होइन? किन भनेको थाहा छ? सुनीतिले के भन्छ? बाबु तेरो इच्छा पुरा गर्ने एकैजना मात्रै छ, को हो? भगवान् विष्णु। आजकल कुन चाहिँ आमाले चिनाउँछ आफ्नो बच्चालाई भगवान् विष्णु, होइन? आजकलको आमाले के भन्छ? बाबु स्कुल जा, जे पढाएको छ पढ, ध्यान दिएर पढ। अनि स्कुलले फजाएर कहाँ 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 लगेर माइन्डसेट हाम्रो कता कता रहेछ। एनिवे त्यो पार्ट छोडिदिउँ, होइन? सो सुनीतिले के भन्छ? विष्णु। अनि कहाँ पाइन्छ यो विष्णु? कहाँ भेट्छ? बाबु जङ्गलमा भेट्छ। कुन चाहिँ आमा होला जङ्गल पठाउने आफ्नो बच्चाले? सुनीतिले।